नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आज हामीले धरानका मेयर हर्क साम्पाङले बनाउनु भएको श्रम संस्कृति पार्क र त्यसैगरी सुम्निमा पारुहाङको प्रतिमा बारे चाहिँ अख्तियारमा उजुरी परेको थियो र सोही उजुरीलाई चाहिँ लिखित रूपमा धरानका मेयर हर्क साम्पाङले चाहिँ अख्तियारले पठाएको पत्रबारे हामी चर्चा गर्नेछौँ र उहाँले लेख्नुभएको थियो, उजुरीबारे अख्तियारको प्रश्नमा मेयर हर्क साम्पाङको जवाफ, सरकारले मलाई खेद्ने होइन, सम्मान गर्नुपर्छ भन्ने जुन लेख्नुभएको थियो र सोही अनुसार उहाँले लेख्नुभएको छ, धरानका मेयर हर्क साम्पाङले मुलुकको संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उल्टै उसैको काम सम्झाउँदै र आफूले गरिरहेको कामको हिसाब नखोज्नु भन्दै पत्र पठाएका छन्। मेयर साम्पाङको नेतृत्वमा धरानमा जारी विभिन्न योजनाहरूमा आर्थिक अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियारले उनले सोधपुछका लागि भन्दै पत्राचार गरेको थियो। शुक्रबार आफूले पत्र पाएको बताउँदै मेयर साम्पाङले आफूले गरिरहेको काममा राज्यको पैसा खर्च नभएका कारण अख्तियारले हिसाब खोज्न नहुने जवाफ पठाएका हुन्। मेयर साम्पाङ विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण र सुम्निमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको तथा आर्थिक अनियमितता गरेको आरोपसहितको उजुरी अख्तियारमा परेको थियो। अख्तियारको पत्र प्राप्त हुने बित्तिकै मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोशित प्रतिक्रिया दिएका थिए। उनले शुक्रबार फेसबुकमै लेखेका थिए, श्रमदान किन गरेको भन्दै अख्तियारले प्रश्न सोधेको छ, उत्तर पठाउँदैछु। अख्तियारले हर्कलाई श्रमदान किन गरेको भनेर प्रश्न सोधेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले पत्रमा उल्लेख भएको व्यवहारले खुलाएनन्, तर सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिविरुद्ध उजुरी आएपछि यो विषयमा के कसो भएको हो भनेर कागजात र जवाफ माग्दै पत्राचार गर्नु अख्तियारको नियमित काम भएको उनको भनाइ थियो। प्रवक्ता घिमिरेले अख्तियारकै दैनिक सयौं पत्र तयार पारेर सम्बन्धित व्यक्तिहरूलाई पठाउने काम गरिरहेकोले यो नियम काम भएको उल्लेख गरे। साम्पाङले पठाएको पत्र अख्तियारले प्राप्त गरे नगरेको बारे आफूले आइतबार मात्रै भन्न सक्ने उनको भनाइ थियो। इटहरी स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक कर्मचारीले भने धरानका मेयर हर्क साम्पाङले अख्तियारको पत्रबारे भ्रम फैलाउन खोजेको बताए। उनलाई श्रमदान किन गरेको भनेर आयोगले सोधेको छैन। ती कर्मचारीले भने श्रमदान अभियानमा व्यापक आर्थिक अनियमितता भएको उजुरीबारे सोधिएको हो, श्रमदान किन गरिएको भन्ने सोधेको होइन। अख्तियारको पत्र प्राप्त हुनासाथ सोध्दै नसोधेको प्रश्न सोधेको भन्दै फेसबुकमा प्रचार गरेका मेयर साम्पाङले अख्तियारले पठाउने पत्र पनि फेसबुकमै सार्वजनिक गरेका छन्। अरू बेला जस्तै अख्तियारले पठाएको जवाबी पत्रमा पनि साम्पाङले आफ्नै लवाज प्रयोग गरेका छन्। अख्तियारले पठाएको भनिएको पत्रमा प्रयोग भएको भाषाले संवैधानिक अङ्गको मर्यादा नराखेको भन्दै धरानकै जनप्रतिनिधिहरूले असन्तोष पोखेका छन्। आफूतिर उठ्ने प्रश्नलाई सधैँ लोकप्रियतावाद र भावुकताले टार्न मेयरको विशेषता नै रहेको धरानकै एक वार्ड अध्यक्षले बताउँछन्। अरू धेरै विषयमा उनका समर्थकबाट सञ्जालमा गाली भेटिएको छ। अब यो मामिलामा पनि गाली खान मन छैन, ती वार्ड अध्यक्षले सेतोपाटीसँग भने। अख्तियारले लेखेको पत्रमा मेयरले चरम दम्भ र प्रदर्शन गरेका छन्। संवैधानिक अङ्गको मर्यादा समेत राखेका छैनन्। धरानमा पत्रकार र आलोचकलाई थर्काए जसरी पत्र लेखेका छन्। ती वार्ड अध्यक्षले त्यही पत्र अख्तियारले पठाएको हो होइन भन्ने बारेमा शङ्का रहेको बताए।
हाम्रा मेयर सिपालु कलाकार हुन्। सञ्जालमा के बिक्छ उनलाई राम्रो थाहा छ। उनले थपे, फेसबुकमा यस्तो पत्र हालेर अख्तियारमा चाहिँ अर्कै पठाएका हुन सक्छन्। हर्कले अख्तियारले पठाएको भनेको पत्रमा धरानमा ऐन विपरीत कुनै किसिमको योजना नगरिएको बताएका छन्। उनले भनेका छन्, श्रम संस्कृति पार्कमा भनेको फोहोरै फोहोर रहेको गुहेघरि बगरलाई फुलै फुल र बिरुवाले भरिएर फलफुल फलाइएको बगैँचाको रूपमा परिणत गरिएको पार्क हो। देशभरका श्रमदाताहरूले पसिना बगाएर बिरुवा रोपेर ढुङ्गा बोकेर वर्षसम्म श्रमदान गरेर बनाइएको पार्क हो, जहाँ युके, हङकङ, अमेरिका लगायतका देशहरूमा रगत पसिना बगाएर जिउ पाल्न बाध्य भएका नेपालीहरूले अरू कसैले बाध्य नबनाई स्वेच्छाले दान गरेर आफ्नो पितृको नाममा फलैँचाहरू निर्माण गरेका छन्। अहिले सबैको मन तान्न सफल श्रम संस्कृति पार्कले काम गर्नुपर्छ, हावामा हल्लिएर हिँड्नु हुँदैन। काम गरे बजेट बिना पनि पार्कहरू निर्माण गरी देश विकासमा योगदान दिन सकिन्छ भन्ने सन्देश दिएका छन्। मेयरले अख्तियारसँग सन्देश दिएको दाबी गरेको श्रम संस्कृति पार्कबारे भने धरानमा धेरै प्रश्न र विवाद छन्। धरानका दुईवटा वडाहरू 20 र 13 वडामा पर्ने यो पार्क सर्दो खोला किनारैमा स्थापित छ। धरान उपमहानगरपालिका जनप्रतिनिधि र कर्मचारीहरू स्वयं श्रम संस्कृति पार्क ऐन नियम मिचेर जबरजस्ती बनाइएको बताउँछन्। यो पार्क बनाउँदा कार्यपालिकामा छलफलसम्म भएको छैन। धरान 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराईले भने, छलफल समेत नभएको पार्क बनाउँदा वातावरणीय प्रभाव मूल्याङ्कनबारे अध्ययन भयो होला भन्ने कुनै निश्चितता छैन। यस विषयमा हर्काका निकट सहयोगी एवं श्रमदान अभियानको सम्पूर्ण हिसाब किताब राख्ने व्यक्ति दत्तकुमार लिम्बूले यसअघि नै जनताले बनाएको पार्कका लागि के को छलफल र अध्ययन भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। लिम्बू तिनै व्यक्ति हुन् जो हर्क स्वतन्त्र रूपमा मेयरको उम्मेदवारी बन्दा उपमेयरमा उठेका थिए। श्रमदानका क्रममा सबैतिरबाट आउने पैसा बुझ्नेदेखि हिसाब राख्नेसम्मको सबै जिम्मा लिएका दत्तकुमारले यसअघि नै पार्कको हिसाब खोज्ने पत्रकारहरूलाई हर्काकै शैलीमा थर्काएका थिए। खोलाको पैसा खोलामै गयो भन्दै बग्यो भन्दै उनी हिसाब खोज्नेहरूलाई मेयरले जस्तै जवाफ दिन्थे र प्रश्न गर्नेहरूलाई विकास विरोधी, श्रमदान विरोधी भनिदिन्थे। उपमहानगरका प्राविधिक कर्मचारीहरूले दिएको जानकारी अनुसार मेयरले आफ्नै ठूलो फोटो र आफ्नै भनाइ लेखिएका बोर्ड राख्न लगाएर खडा गरेको पार्क जलाधार र वन क्षेत्रमा पर्छ। जलाधार र वन क्षेत्रमा यस्तो संरचना बनाउन कानुनले दिँदैन, तर मेयर साम्पाङले आफू स्थानीय सरकार प्रमुख भएकोले धरानमा अरूले लगाएको नियम कानुन नमान्ने, आफ्नै कानुन बनाउने अभिव्यक्ति बारम्बार दिँदै आएका छन्। वनको जमिनमा संरचनाहरू नबनाउन अनुरोध गर्ने वनका कर्मचारीहरूलाई समर्थकहरूकै सामु हर्कले थर्काएर पठाएका भिडियोहरू यसअघि नै भाइरल भइसकेका छन्। त्यसो त केही समयअघि आफू बेलायत छँदा शोभायात्रा नभनेको भन्दै उपमेयरले कार्यवाहक नदिएको बताउँदा पनि भाइरल नै भएका हर्काले धरानलाई चाहिने कानुन आफैँ बनाउने बताएका थिए। आफूले अख्तियारलाई पठाएको भनेको पत्रमा मेयरले दलहरूप्रतिको आफ्नो सदाबहार आक्रोश लुकाएका छैनन्। सँगै अख्तियारले कसका पछि लाग्नु ठिक हुन्छ भनेर उल्टै अख्तियारलाई नै सम्झाएका पनि छन्। भाषणवीर नेताहरूका लागि पार्क सन्देश समेत भएको उल्लेख गरेका उनले राज्यकोषको रकम नपरेका कारण अख्तियारले हिसाब खोज्नै नमिल्ने तर्कसमेत गरेका छन्। उनले भनेका छन्, यो पार्क कुनै बजेटको योजना नभएर जनताको श्रमप्रतिको सम्मान र श्रमदान अनि योगदानको इतिहास हो। बजेटको काम नभएकोले सार्वजनिक खरिद गर्न नपरेको जानकारी गराउँदछु।
जे गर्दैछन् जनताले आफ्नै खर्चले गर्दैछन्, सरकारी पैसा प्रयोग भएको छैन। दाताले खाना खानु भनेर दिएको पैसाको खाना खाएको कुरा सरकारले खोज्नुहुन्न। नेताहरूले विदेश भ्रमणमा कति खाए, कार्यकर्ताले सभा सम्मेलनमा कति खाए, राज्यको कोष कसरी दुरुपयोग भयो र हुँदैछ त्यसतर्फ ध्यान दिनु उचित हुन्छ। धरानमा लगातार उठिरहेको हिसाब किताब पारदर्शी बनाउनुपर्छ भन्ने मागलाई सधैँ बेवास्ता गर्दै आएका मेयरले बेला बेला आर्थिक संयोजक उनै दत्तकुमार लिम्बूलाई मुखैले हिसाब सुनाउन लगाउने गरेका छन्। पछिल्लो समय कोका खानेपानीको हिसाब मुखैमा सार्वजनिक गर्दै लिम्बूले 7 करोडभन्दा बढीको कारोबार भएको सुनाएका थिए। यसै करोडौँ रकमको कारोबार भइरहेको श्रमदान अभियानको हिसाब किताब लेखाको प्रचलित मान्यता अनुसार नभएको गुनासो धरानमा उच्च छ।